41लाई पछ्याउँदै आएको सङ्ख्या।
र दर्शकवृन्द, तपाईहरुलाई आज यो प्रत्यक्ष प्रसारण लिएर म उपस्थित भइसकेको छु सदा चाहिँ। र म राजेश थापा तपाईहरु सबैलाई स्वागत जनाउँदै आज यो मंगपु गोल्ड कप 2022 को यो दोस्रो सेमिफाइनल खेल तपाईहरु समक्ष लिएर म उपस्थित भइसकेको छु। र सबैभन्दा पहिले तपाईहरुलाई म बताइराख्छु कि यहाँनिर ब्लू कलर जुन जर्सी धारक छन् यसलाई आमुक्त परिवार सिलिगुडी अनि white and green colour jersey धारक इस्टर्न रेलवे कोलकाताका खेलाडीहरू मैदानमा उत्रिसकेका छन्। र आजको यो दोस्रो सेमिफाइनलको भिडन्त यसरी भर्खरै मात्र सुरु भइसकेको छ। दर्शकवृन्द, तपाईहरु सबैले यसको मजा लिन हवस् र सँगैमा साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। र आज यो तपाईहरु समक्ष यो प्रत्यक्ष प्रसारण गर्ने कोसिस गरिरहेको छु, अहिलेसम्म गरिएको थिएन। र यहाँनिर इन्टरनेटको प्रब्लम एकदमै ज्यादा भएको कारणले गर्दाखेरि यसको भिडियोहरू, यसको साउन्डहरू के कस्तोहरू आइरहेको छ, तपाईले यहाँ प्रतिक्रिया लेख्नुहोला र त्यसै अनुरूप म तपाईहरुलाई यो प्रत्यक्ष प्रसारण देखाउने म कोसिस गर्नेछु।
12, 18, 28, 37, 42, 47, 57, 55, 65, 69, 70, 72, 86, and 89. Again check.
Again check, yes, Yes, okay.
Scan is correct. Last for 39.
Last for 39.
Single 5.
5.
12, 17, 22, 32, 30, 33, 43,
12, 17, 22, 32, 33, 43.
र हिजो मात्र भएको पहिलो सेमिफाइनलमा दार्जिलिङ पुलिसले नर्थ बेङ्गाल आर्म पुलिसलाई परास्त गर्दै एक तर्फबाट फाइनलमा प्रवेश गरिसकेका छन् भने आज दोस्रो यो भिडन्त यसै जनमैदानमा सम्पन्न भइरहेको छ र आज जसले जित्छ त्यसैको भिडन्त आगामी फाइनल राउन्डमा हुनेछ। यसर्थ आजको त्यसैले पनि आजको यो भिडन्त एकदमै महत्त्वपूर्ण रहेकोले तपाईहरु दर्शकवृन्द, तपाईहरुको फेभरेट टिम आजको कुन हो तपाईहरु यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यसरी नै तपाईहरुले आफ्नो टिमलाई चेयरअप गर्न पनि सक्नुहुनेछ। र म सधैँ चाहिँ बताइरहन्छु कि यो खेलको सुरुवाती क्षण भनेको कुनै पनि दलले विपक्षी दलको गेम बुझ्ने एउटा समय हुन्छ। यही गेम अहिले चलिरहेको छ, एक अर्काको गेम बुझ्ने यो क्षण र केही क्षण पश्चात नै एक अर्काको गोल पोस्टमा आक्रमण गर्ने क्रम पनि चल्नेछ। त्यसरी नै गोल छिराए बापत जित हारको पनि निर्धारण हुनेछ। र अहिले मैदानमा भइरहेको छ यो आमुक्त परिवार बनाम यो इस्टर्न रेलवे कोलकाता माझको यो सेमी फाइनलको भिडन्त। र इस्टर्न रेलवेको पक्षबाट यो गोल पोस्टतर्फ बढिरहेको छ।
इस्टर्न रेलवेको लागि एकदम खुबै राम्रो मौका पाएको थियो, तर
दिप्सन, दिप्सन।
Non, pousse un peu, faut qu'on marque le premier but là. Faut pas, ils ont peur, ils ont peur.
ठीक है, ठीक है। साइड देख, तेरे पास आएगा। ले आया। Go, go. क्लोज कर, क्लोज कर, क्लोज कर, साइड नीचे। ए राजन, सीढ़ी के बगल में जा। हाँ हाँ हाँ, बस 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 बस, इधर भी देख, इधर भी देख। हाँ आजा।
र दुवैतिरबाट यो खेलको अन्जाम दिन कोसिस जारी रहेको छ। र तपाईले सबै सदा चाहिँ याद राखिराख्नुहोस् कि आमुक्त परिवारको पक्षबाट नाइजेरियन प्लेयरहरूलाई यसरी मैदानमा उतारेका छन् र उनीहरूसँगको सङ्घर्ष खुबै कठिन हुने गर्दछ र यो आजको यो सङ्घर्ष इस्टर्न रेलवे कोलकातालाई पनि बढी नै हुने गर्दछ। र यो राम्रो मौका लिइसकेको छ र गोल पोस्ट अगाडि, इस्टर्न रेलवेको गोल पोस्ट अगाडि र यो सुनौलो मौका पनि गुमिसकेको छ। समय धेरै छ अहिलेलाई, यो एउटा साधारण कोसिस आमुक्त परिवारको पक्षबाट। र सदा चाहिँ आज पनि अपार भिड जमाएका छन् दर्शकहरूले। र यो दोस्रो प्रयास आमुक्त परिवारको पक्षमा र गोलपोस्टकै अगाडि यो विफल प्रयास बनाउँदै इस्टर्न रेलवे कोलकाता। र यो अपोजिट साइडबाट आएको घामले तपाईहरुको यो दृश्य देख्नमा तपाईलाई कुनै असुविधा भइरहेको हुनसक्छ, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। र पर्खनुहोस्, केही क्षण पश्चात नै तपाईहरुलाई एउटा क्लियर भिजन आउनेछ यो घाम अस्ताएपछि र घाम डुब्न साह्रो धेरै छैन। र यो आमुक्त परिवारको पक्षबाट यो इस्टर्न रेलवेको गोल पोस्टतर्फ यो र किपरकै हातमा यो बल परेको कारणले कुनै गोल हुन सकेन र प्रयास भने दुवैतिरका टिमहरूले गरिरहेका छन्। र तपाईहरू कोही पनि भर्खर मात्र जोडिएको हुनुहुन्छ भने तपाईहरू हेर्दै हुनुहुन्छ मङ्पु न्युज मार्फत मङ्पु गोल्ड कप 2022 को यो दोस्रो सेमी फाइनल र तपाईहरूले यो टिमहरूलाई पनि चिनिराख्नुहोस्। व्हाइट एन्ड ग्रिन कलरमा इस्टर्न रेलवे कोलकाता छन् भने स्काई ब्लू कलरमा आमुक्त परिवार सिलगढी। र तपाईहरूलाई ज्ञात भएकै कुरा हुनुपर्छ कि आमुक्त परिवार सिलगढी मङ्पु गोल्ड कप 2022 का गोल्ड कपका पूर्व च्याम्पियन टिम पनि हो। र फेरि पनि आमुक्त परिवारकै मौका। र दुवैतिरका टिमहरू आउँदो च्याम्पियन बन्ने, आउँदो फाइनल राउन्डमा जाने क्रममा सङ्घर्ष गरिरहेका छन्, सङ्घर्षरत छन् दुवै टिम। र आजको टिमलाई जितेपछि मात्र कुनै पनि एउटा टिम फाइनल खेलमा खेल्न सक्षम हुन्छन्। र फेरि पनि तपाईँलाई बताइराखौँ कि अर्को पोलबाट दार्जिलिङ पुलिस टिम फाइनलमा प्रवेश गरिसकेका छन्। र आज यो दोस्रो सेमिफाइनल राउन्ड र आज जसले पनि जित्छ उनी पनि फाइनलमा प्रवेश गर्नेछन्। Thank you. तपाईहरुले जहाँबाट पनि हेरिरहनु भएको छ कमेन्टमा तपाईहरुले आफ्नो लोकेसन पनि बताउन सक्नुहुनेछ र तपाईहरुले यसको यो लाइभ प्रसारण कस्तो प्रकारको भइरहेको छ त्यसको प्रतिक्रिया पनि लेख्न सक्नुहुनेछ। र तपाईलाई अगुवाई बताइराखौँ कि यहाँनिर इन्टरनेटको धेरै प्रब्लम भएको कारणले गर्दा धेरै दिनदेखि मैले यो लाइभ प्रसारण पनि गर्न सकिरहेको थिइनँ र आज यो सेमिफाइनल, यो दोस्रो सेमिफाइनलमा तपाईहरुले मजा लिन होस् भनेर यो प्रसारण तपाईहरु समक्ष राखिरहेको छु। मजा लिनुहोला, प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। र आमुक्त परिवार बार बार लगातार रूपमा गोल पोस्टमा आक्रमण गर्ने क्रममा नै छन् र फेरि पनि यो आमुक्त परिवारको मौका हुँदाहुँदै पनि इस्टर्न रेलवेले यो गोललाई बचाउन सक्षम बने र गोलरहित बन्यो यो।
र विशेष आयोजक समितिको पक्षबाट लाब्दा मङ्पु समष्टि सभासद श्रीमान रतन कुमार थापाज्यूलाई पनि हामी आजको यो हाम्रो मङ्पु गोल्ड कप 2022 को हाम्रो यो दोस्रो सेमिफाइनलको दिन उहाँलाई हार्दिक स्वागत गर्दै क्लबको पक्षबाट क्लबका सभापति श्रीमान मन्जु गुरुङको बाहुलीबाट खदा लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र हकीको दोस्रो गेम अब हामी केही क्षण पश्चात सुरु गर्न लागिरहेका छौँ र भोलिन्टियर भाइहरूले सबै सबैको हातमा टिकट पुर्याइदिने, भोलिन्टियर भाइहरूले सबै सबैको हातमा टिकट पुर्याइदिने। र हौसीको दोस्रो गेम अब हामी केही क्षण पश्चात चालु गरिहाल्नेछौँ र हजुरहरूले पनि
र यो गोल पोस्टको
चाँडै नै टिकट लिइदिनु होला।
नजिक यो मौका इस्टर्न रेलवेलाई र यो गोल पोस्टदेखि बाहिर गयो। र दीपक तामाङज्यूको यो कमेन्टको प्रतिक्रिया, विदेशी टिम छ कि छैन सायद उहाँले यही भन्नु चाहनुभएको होला। र आमुक्त परिवारको पक्षबाट नाइजेरियन प्लेयरहरू है, विशेष हामी उहाँहरूलाई नाइजेरियन भनेर भन्ने गर्छौँ, उनीहरू यहाँनिर एकाधिक मात्रामा सामेल गरेका छन् र उनीहरू लगाएर पनि यो सङ्घर्ष सजिलो छैन आजको निम्ति। र यो कर्नर किक
आजा आजा, होल्ड कर होल्ड कर होल्ड कर होल्ड कर होल्ड कर होल्ड कर, क्रॉस मत करने दे राजन, उसको रोक क्रॉस करने से। ए राजन, वो लेफ्ट में लिया, क्रॉस करेगा उसका लाइन में आप अंदर नहीं खेलने देगा, अंदर नहीं खेलने देगा, क्रॉस कर, अंदर नहीं खेलने देगा, अंदर नहीं खेलने देगा, खेलने दे, खेलने दे, उधर साइड में खेलने दे। हाँ आजा, कवर कर, कवर कर।
र अहिलेसम्म भन्नुपर्दा आमुक्त परिवारको पक्षबाट चाप इस्टर्न रेलवे कोलकातालाई परिरहेको छ।
Let them play, let them play.
तैपनि अहिलेसम्मको यो खेलको परिणाम गोलरहित नै छ।
Very good.
Eastern railway कोलकाताले पनि प्रयास जारी राखेका छन्
बॉल बाउंस हो रहा है, कंट्रोल नहीं हो रहा, उसका पैर में मार। उसका पैर में मार के लेना बॉल। इस तरफ इस तरफ। उतना नीचे मत जा। राजन कवर कर इसको, राजन कवर कर। हाँ बस ठीक है, बस इसको देखते रहा, खाली देखते रहा और फॉलो करना। जब ये दौड़ेगा तो इसके साथ में दौड़ेगा, अगर ये दौड़ेगा तो मिलेगा, मिलेगा बॉल मिलेगा। रईस रईस, आजा अब, आजा आजा आजा, होल्ड कर, होल्ड कर, क्लोज कर, क्लोज कर, क्लोज कर, क्लोज कर, क्लोज कर राजन, क्लोज कर यार। हाँ बस, आजा आजा। यस, आराम से खेल, आराम से खेल। हाँ वेरी गुड, गुड बॉल, खेल। हो okay, good ball, good ball. Subir, Subir, खेल, पास खेल, कुछ नहीं होता है, पैर पैर में खेल, आराम से निकलेगा। जो खाली है उसको खेल और पोजीशन ले। पहले मत जा, पहले मत जा, पहले मत जा, देख कैसे आ रहा है, फिर फॉलो कर।
र आजको यस खेल खुबै रोचक हुने सम्भावना देखेर नै आज पनि मानिसहरू व्यापक रूपमा यहाँ उपस्थित भइसकेका छन्, खेलको मजा लिइरहेका छन्। सायद तपाईँहरू देख्न सक्नुहुन्छ माथिल्लो भागबाट मानिसहरूले यस खेलको मजा लिइरहेको छ।
Okay okay, come back, come back.
र भर्खरै मात्र हेरिरहनु भएको छ भने तपाईँलाई बताइराखौँ कि अहिलेसम्म गोलको परिणाम आमुक्त परिवार 0 अनि इस्टर्न रेलवे कोलकाता पनि 0 मा खेलिरहेका छन्। मैले तपाईँहरूको कमेन्टलाई पनि हेरिरहेको छु र तपाईँहरूले कमेन्ट गरे अनुसार त्यसको प्रत्युत्तर दिने कोसिस पनि गरिरहेको छु र यसलाई सेयर पनि गर्न नभुल्नुहोला ताकि तपाईँको साथीहरूले तपाईँ सँगसँगै यस म्याचको आनन्द उठाउन सकोस्।
र यदि यता छन् कृपया हर्षित पात्रोसँग सम्पर्क गर्नु।
र यो इस्टर्न रेलवे टिमको गोल पोस्ट नजिक पुगेको यो बललाई पनि नाकाम बनाइदियो डिफेन्स लाइनले। र आज अमुक्त परिवार सिलगढीको पक्षमा हालिएका नाइजेरियन प्लेयरहरूले पनि भने जस्तो यहाँनिर प्रदर्शनी देखाउन सकिरहेका छैनन्। इस्टर्न रेलवे पनि कम छैनन्, दुवैको
लिनको लागि हजुर हर्षित पात्रोसँग सम्पर्क गरिदिनु।
कोसिस लगातार बराबर रूपमा चलिरहेको छ र खेलको यो चाप। र अहिले फेरि इस्टर्न रेलवेको पक्षमा यो बल गोल पोस्ट आमुक्त परिवारको र यो गोल पोस्ट नजिकै पुगिसकेको बललाई पनि बचाउन सफल बन्यो आमुक्त परिवारको डिफेन्स लाइन। र अहिले पनि भने जस्तो म्याचले रफ्तार लिइसकेको छैन। तपाईँहरू हेर्न नछोड्नुहोला, आफ्नो प्रतिक्रिया लेख्न नछोड्नुहोला र अबको केही क्षण पश्चात नै आजको यो चूडान्त खेल बनाउन दुवै टिम लागि पर्नेछन्।
र यो कर्नर किक र भाग्यले रोकियो यो गोल। र फेरि पनि आमुक्त परिवारकै पक्षबाट यो गोल पोस्टतर्फ बढिरहेको छ बल र यो राम्रो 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 एउटा गोल भइसकेको छ आमुक्त परिवारको पक्षबाट। र आमुक्त परिवार यो पूर्वार्धको खेलमा नै एक गोल गरेर गोलको खाता खोल्न सक्षम बनिसकेका छन् र अहिलेसम्मको खेलको परिणाम आमुक्त परिवार एक गोलले अघि बढिरहेका छन् इस्टर्न रेलवे कोलकाता विरुद्ध। र भर्खरै मात्र तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई बताइराखौँ कि white and green colour jersey धारक इस्टर्न रेलवे कोलकाता छन् भने स्काई ब्लू जर्सी धारक आमुक्त परिवार सिलगढी र आमुक्त परिवार सिलगढीले नै भर्खरै मात्र एक गोल गर्न सफल बनेको छ। र अब भने झनै खेलको रफ्तार बढ्ने सम्भावना पनि उत्तिकै देखिन्छ। र कसैले यसलाई कुन ठाउँको गेम भनेर पनि कमेन्ट गरिरहनु भएको छ। तपाईँलाई बताइराखौँ कि यो टाढाबाट हेरिरहनु भएको छ भने तपाईँहरूलाई यसरी म बताउन चाहन्छु कि यो दार्जिलिङ डिस्ट्रिक्टको यो मङ्पुमा भइरहेको मङ्पु गोल्ड कप 2022 को यो सेकेन्ड सेमिफाइनल तपाईँहरू हेरिरहनु भएको छ। र यति बेला नै तपाईँहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिराख्नुहोस्, तपाईँको साथीहरू सँगसँगै यस खेलको आनन्द लिनुहोस्, मनोरञ्जन गर्नुहोस्। र तिहार पनि तपाईँहरू सबैको, हामी सबैको नजिक आइसकेको छ र तिहारभन्दा पहिलेको यो एउटा रोमाञ्चक खेल आज यस मङ्पु जनमैदानमा सम्पन्न भइरहेको छ। आमुक्त परिवार बनाम इस्टर्न रेलवे कोलकातामा आजको यो रोचक भिडन्त।
म त आज हौसीको गोल टिकट अब हामी सुरु गर्न लागिरहेका छौँ। र जतिजनाले हौसीको टिकट लिनुभएको छ हजुरहरू लाइन घर पारेर बसिदिने र हजुरहरूको यसभन्दा गोल घन्टा नजिक आउने भोलिन्टियर भाइले पनि बोलाउन सक्ने छैन। र यस गेममा पनि तपाईँहरूलाई पहिलो गेममा जस्तै प्रवेश दिएका छौँ। सब लाइन एन्ड लाइनको लाइनलाई 500 500 रुपियाँ अनि लाइनलाई 1500, टिमको लाइनलाई 500 500 रुपियाँ अनि लाइन 1500।
र यो खेलको अनुशासन भङ्ग गर्ने विरुद्ध अम्पायरको पक्षबाट यो येल्लो कार्ड तपाईँहरूले देखिसक्नु भएको छ, देखाएका छन्
अटेन्सन प्लिज, हौसीको टिकट एउटा लाइनलाई 500 500 रुपियाँ, लाइनलाई 200, दोस्रो गेमको पहिलो गोल छौँ।
इस्टर्न रेलवे कोलकाताको टिमलाई।
Record 3, lucky 1, 7 in 1, 71, 7 र 1 7।
र यो समय जटिल बन्दै गइरहेको छ इस्टर्न रेलवे कोलकातालाई भने आमुक्त परिवारलाई पनि एक गोल थप्ने इच्छा बढेकोले नै यो सङ्घर्ष खुबै सङ्घर्षमय हुन सक्छ, कठिन हुन सक्छ।
पहिलो गोटी 71 थियो भने दोस्रो गोटी RLNG 50 5 र 6। Double hockey 6, 7 7 double 4 7 र 7 6 7।
तपाईँहरूको तिनवटा मात्रै गोटी गइरहेको छ, तिनवटा मात्रै गोटी गइरहेको छ। तिनवटा गोटीमा 5को लहरमा हेर्नुहोस् 58 58, 5को लहरमा, 7को लहरमा हेर्नुहोस् 71 71, 7को लहरमा 77 अनि 77। त्यसपश्चात यो लहरको चौथो गोटी रहेको छ। चौथो नम्बर सिङ्गल नम्बर 1, 1 अङ्क 1, 2 and 8, 28, 2 र 8 दशमलव। Ganga and Jamuna दिदीबहिनी उस्तै उस्तै 3 and 3 33, 3 र 3 33। 33लाई पछ्याइरहेको 4 and 3 43, 4 र 4 39।
र पूजन जोजोले पनि यहाँ कमेन्ट गर्नुभएको छ, अलिक जुम गरेर खिचिदिने अनुरोध गर्नुभएको छ र मैले केही जुम गरिरहेको छु र नेटवर्कको इन्टरनेट स्पिडमा केही गडबडी हुनसक्छ, तपाईँहरूले यसलाई
Republic 1 and 0 10 1 र 0 10।
बुझिदिनुपर्छ, बुझिदिनुहोस्। र मैदानमा सम्पन्न भइरहेको छ यो दोस्रो सेमिफाइनल मङ्पु गोल्ड कप 2022 को यो आमुक्त परिवार
दिल्ली 1को लहरमा हेर्नु 1 and 4 14, 1 र 4 14।
बनाम इस्टर्न रेलवे कोलकातामा आज। र अहिलेसम्मको खेलको परिणाम एक गोल लिएर आमुक्त परिवार अघि बढिरहेका छन् र सङ्घर्ष दुवै टिमलाई छ
14मा पछ्याइरहेको 8 and 0 3, 8 र 0 80।
र आमुक्त परिवारलाई फेरि दोस्रो गोल गर्ने चाह बढ्यो। त्यसरी नै इस्टर्न रेलवेलाई गोल बचाउने साथै अर्को गोल उहाँहरूले पनि गर्ने चाह बढेकोले नै यो सङ्घर्ष अझै पनि रोचक हुन सक्छ, घमासान हुन सक्छ।
5 and 9 59, Lucky C 7 and 3
र यो राम्रो मौका इस्टर्न रेलवे र केही बाङ्गो भएको कारणले गर्दा यो इस्टर्न रेलवे कोलकाताले पाएको यो सुन्दर मौका पनि गोलपोस्टदेखि बाहिर गइसकेको छ। यसको सिधा भएको भए यो गोल
33मा
हुन सक्ने थियो
3को 9 3 and 9 39, 3 र 9।
र यस्तो मौका फेरि पाउन सक्छ सक्दैन यो पछिबाट हेरौँला। तैपनि यो अहिलेको सुन्दर मौका इस्टर्न रेलवे कोलकाताले गुमाइसकेको छ।
India gate single number 1 1 र अङ्क 9। Republic January 4 and 3 23, 2 र 3 26।
तपाईँहरू जहाँबाट पनि हेरिरहनु भएको छ तपाईँको आफ्नो लोकेसन लेख्न नभुल्नुहोला, तपाईँहरू कहाँबाट हेर्नु हुँदैछ र यो लाइभ प्रसारण कस्तो प्रकारले आइरहेको छ तपाईँहरू प्रतिक्रिया लेख्न नभुल्नुहोला। साउन्ड नआउन सक्छ, खराब हुन सक्छ, तपाईँहरूले आफ्नो कुरा बताइराख्नुहोस्, लेखिराख्नुहोस्, म त्यसलाई हेरेर त्यही अनुसारले म तपाईँहरूलाई प्रसारण गर्दै लानेछु।
First call 12 11 Tata 222, 2 र 2 12। र यसके बाद
र फेरि पनि यो इस्टर्न रेलवेको गोलपोस्टतर्फ बढिरहेको छ बल
34 4 3 र 4 14।
र गोलपोस्टमा हुनदेखि नै बाहिर गइसकेको छ।
सर्भहरूमा बासी 8 and 2 82, 8 र 2 82। एक्लो 2 सिङ्गल नम्बर 4 अकेलो अङ्क 4।
र मलेसियादेखि पनि हेरिरहनु भएको छ हाम्रो यस म्याचलाई
मायालुको पत्र, माया गर्नेहरूलाई पत्र 7 पत्र, 5 and 7 7।
र तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि भर्खरै मात्र तपाईँहरूले हेरिरहनु भएको छन्, म तपाईँलाई पुनः दोहोऱ्याइरहेको छु कि मङ्पु जनमैदान दार्जिलिङको एउटा सानो ठाउँ, सुन्दर ठाउँ, प्राकृतिक मनोरम दृश्यले भरिएको ठाउँ मङ्पुमा मङ्पु गोल्ड कप 2022 को यो second semifinal आज चलिरहेको छ आमुक्त परिवार सिलगढी बनाम इस्टर्न रेलवे कोलकातामा आज।
2 डबल 2 and 4 24, 2 र 4 14।
र यो मौका पुनः आमुक्त परिवारलाई छ र गोलपोस्ट नजिकको यो मौकालाई कसरी लिने हुन्
सिङ्गल नम्बर 3 एक्लो अङ्क 6।
र यो विफल कोसिस बन्यो र बल eastern railway कोलकाताको पक्षमा गइसके तापनि।
Last 17, And 76. And 76. Bottom line. Bottom line. र अहिले तपाईँले दिएको प्राइजहरूमध्ये लास्ट कल 6ले चाहिँ पुच्छरको लाइन खुल्लाएर लगिसक्यो। अब टुप्पोको लाइन, बिचको लाइन अनि हाउस फुल बाँकी नै छ। Attention please, last call 6 is followed by 47, 3 and 7, 37, 3 र 7 37।
ओके, तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि यहाँ लेखिरहनु भएको छ, म त्यसलाई पनि निहालिरहेको छु।
भारत स्वतन्त्र भएको कल 4 and 7, 47, 4 र 7 47।
हुन्छ, thank you तपाईँहरूको फिडब्याक। र गान्तोकदेखि पनि यो हेरिरहनु भएको छ, तपाईँले बताइरहनु भएको छ।
5को लहरमा हेर्नु 5 and 5, 7 5, 5 र 5
र भर्खरै मात्र हेरिरहनु भएको छ भने तपाईँलाई फेरि पनि बताइराखौँ, निलो स्काई ब्लू जर्सी धारक आमुक्त परिवार सिलगढी छन् भने व्हाइट एन्ड ग्रिनमा
8 and 9, 8 and 9,
eastern railway Kolkata. र अहिलेको खेल परिणाम अहिलेसम्मको एक गोल लिएर अघि छन् आमुक्त परिवार। र खेलको सङ्घर्ष अति नै रोचक, अति नै रोचक बन्दै गइरहेको छ।
5 and 3 and 3, 37, 3 र 3 37 प्ले।
र यो बार बारको प्रयास दुवै टिमको छ।
क्विक 7 छैन नानी, तिनवटा लाइन र खुलास मात्र ल, क्विक 7 छैन लाइन।
र सोनादाबाट पनि हेरिरहनु भएको छ हाम्रा दर्शकहरूले।
Last call 36 is followed by 44, 7 and 4, 74, 7 र 7 74।
र यो खेलको मजा लिनुहोस्, यो रोचक खेल आज चलिरहेको छ, दोस्रो सेमिफाइनल। र एक गोलले अघि छन् आमुक्त परिवार भने इस्टर्न रेलवे कोलकाताको पक्षबाट पनि यो
चौरात्तरलाई पछ्याउँदै आएको पञ्जा 6 and 2, 62, 6 र 2
कोसिस जारी नै रहिरहेको छ, सङ्घर्षपूर्ण यो खेल।
Yes. Last call 62, Last call 62, 4,
र आमुक्त परिवारको पक्षबाट र सबैले भन्ने गर्छन् नाइजेरियन प्लेयर भनेर भन्ने गर्छन्, हुन त उनीहरू कुन देशसँग संलग्न सम्बन्धित वासीहरू हुन् त्यो थाहा नभए पनि साधारण भाषामा भनिने नाइजेरियन प्लेयर आमुक्त परिवारको पक्षबाट मैदानमा उतारेका छन् र उनीहरूसँग सङ्घर्ष गर्न त्यति सजिलो कुनै पनि टिमलाई हुँदैन।
जानको बिचको लाइन पुच्छरले रोकिसकेको छ। हाउसफुल। Last call 62 is followed by 9 and 4, 42, railway 6 and 3, 60, 6 र 6 62।
र आजको यो semifinal भने झन् झन् सङ्घर्षपूर्ण छ इस्टर्न रेलवे कोलकातालाई।
तपाईँको बिचको लाइन र पुच्छरको लाइन गइसक्यो, टुप्पोको लाइन र हाउसफुल छ। Attention please, 42, 3 and 2, 42, 3 र 2।
कोलकाता कुन हो भनेर तपाईँले लेखिरहनु भएको छ। व्हाइट एन्ड ग्रिन जर्सी धारक इस्टर्न रेलवे कोलकाता आन्ध्र प्रदेशबाट पनि तपाईँहरू हेरिरहनु भएको छ, तपाईँलाई पनि स्वागत जनाउन चाहन्छु। यस मङ्पू जनमैदानमा सम्पन्न भइरहेको
Last 4, 8 and 4, 84, 8 र 4 84।
दोस्रो सेमिफाइनल मङ्पू गोल्ड कप।
84लाई पछ्याएर आएको गोटी डबल रेलवेलाई 1 and 1 11, 1 र 1 11।
र तम्बोलाले डिस्टर्ब भएको पनि तपाईँहरू कसैले लेखिरहनु भएको छ।
7 3 83,
र अहिले चारैतिर यो तम्बोला खेल्ने चलिरहेको छ। यहाँ पनि यो खेलको माथिल्लोतिर तम्बोला चलिरहेको छ
र अहिले तपाईँहरूको बाँचेको थियो टुप्पोको लाइन, त्यो बाँचेको लाइन पनि लास्ट कल 11ले खुलाएर लगिसकेको छ।
र तम्बोलालाई अहिले घरि ध्यानमा नदिनुहोस्, अहिले यो जुन खेल चलिरहेको छ यसको मजा लिनुहोस्।
अब तिनवटा लाइन गइसक्यो, तपाईँहरूसित अब हाउसफुल मात्रै छ। Attention please, last call 11 is followed by Dulal
र इस्टर्न रेलवेको पक्षबाट यो किक हुँदाहुँदै पनि गोलरहित बन्यो।
35, 3।
र तपाईँले आफ्नो अनुमान, आफ्नो प्रेडिक्सन लेख्न सक्नुहुन्छ आजको म्याचमा कसले जित हासिल गर्ने हो।
5 2 1 and 6 2।
तपाईँको टिमको नाम पनि तपाईँ मेन्सन गर्न सक्नुहुनेछ। स्कोर प्लिज रुबेन मुखियाले लेख्नुभएको छ।
टुक्रापुर अधिकार 4 and 4 34,
अहिलेसम्मको स्कोर आमुक्त परिवार सिलगढी एक गोलले अघि बढिरहेका छन् भने इस्टर्न रेलवे कोलकाता गोलरहित छन् र यो पूर्वार्धको खेल चलिरहेको छ।
5को लहरमा हेर्नु 5 and 7, 57, 5 र 7 57। सन्ताउनलाई पछ्याउँदै आएको पञ्चा 3को लहरमा 45, 3 and 9, 35, 3 र 5।
रम्पू सिक्किमबाट पनि लेख्नु भएको छ कुमार तामाङले। र तपाईँले पनि हेरिरहनु भएको छ यो मङ्पू गोल्ड कप 2022। र सायद यो पूर्वार्धको खेल अन्ततिर गएको हुन सक्छ, समय बितिसकेको छ।
Last call 35 is followed by again 5 but last 5 8 and 5 35 7 र 0 50। Akash Jersey Jehuri 5 and 1 50, 5 र 0 50, 50 50। Last 1 8 and 1 81, 8 र 1 81।
र अहिलेसम्मको खेलको चाप भन्न पर्दाखेरि आमुक्त परिवार सिलगढीले नै eastern railway Kolkata माथि बनाइरहेको छ
First game of Kolkata 9 2 र 9।
र इस्टर्न रेलवे कोलकाताको पक्षबाट भने जस्तो आक्रमण आमुक्त परिवारको गोलपोस्टतिर भइरहेको छैन, तैपनि कोसिस भने लगातार दुवै टिमले गरिरहेका छन्।
के बाद अनलकी एफसी 1 र 3 13। 5 and 2 52, 5 र 2 52। 52 के बाद आया है नम्बर
र आज पनि सदा चाहिँ व्यापक रूपमा दर्शकहरूले यस खेलको मजा लिन
1 9।
उपस्थित भएका छन्। तपाईँहरू यसै स्क्रिन मार्फत हेर्न सक्नुहुनेछ। र यो बल अलिकति आमुक्त परिवार सिलगढीको पक्षबाट यो एउटा मौका
गौतमलाल पश्चिमी बङ्गालको पहिलो चलेको छ 6 and 8।
र यो र फेरि यो दोस्रो गोल भइसकेको छ आमुक्त परिवारको पक्षबाट। र भर्खरै मात्र यहाँ कसैले कमेन्ट गर्नुभएको छ स्कोर प्लिज भनेर। र अहिलेसम्मको खेलको परिणाम भन्न पर्दाखेरि आमुक्त परिवार सिलगढी 2 गोल गरेर अघि बढिरहेका छन् भने इस्टर्न रेलवे कोलकाता 0 गोल गरेर नै यो सेकेन्ड सेमिफाइनल मङ्पू गोल्ड कपको सङ्घर्षपूर्ण खेलमा अंशग्रहण गरिरहेका छन्।
आया है नम्बर
र फेरि पनि यो आमुक्त परिवारको पक्षबाट यो गोलपोस्टतर्फ बल बढिरहेको छ
6 and 9 69, 6 र 9 69।
र पुनः यो तेस्रो गोल पनि आमुक्त परिवारकै पक्षबाट प्राय प्राय 2 मिनट पनि नबित्दै यो गोल हो। र अहिले तपाईँले पनि हेर्नुभयो यो एउटा
4 र 0 40।
आमुक्त परिवारको पक्षबाट गोल साथसाथै यो एउटा प्लेयर्सको एउटा समेन्सी पनि तपाईँहरू यो मैदानको एक कुनामा देखिसक्नुभयो।
जर्सी यानि कि 9094। 4को लहरमा 4 and 1 41, 4 40।
र अहिलेसम्म आमुक्त परिवार
अब 6को लहरमा हेर्नु
सिलगढीले नै यो खेललाई आफ्नो बसमा लिइसकेका छन्।
6 र 0 63।
यो पूर्वार्धको खेलमा नै आमुक्त परिवार सिलगढी इस्टर्न रेलवे माथि यो भारी परिसकेको छ।
63 के बाद
इस्टर्न रेलवेलाई यो गोल सुलाउन खुबै कठिन कठिन पर्ने अवस्था नै यहाँनिर अहिलेसम्म बताइसकेको छ।
31को परवर्ती 4 and 5 45, 4 र 4 40।
र खेल भन्ने कुनै पनि क्षणमा कुनै पनि सेकेन्डमा गोल हुन सक्छ, त्यसैले सङ्घर्ष दुवैतिरले गर्न नितान्त आवश्यक छ।
6 नम्बर डबल 5 टिकट 2 and 0 35, 2 र 0 3।
र जोशपूर्ण खेल eastern railway कोलकाताले पनि गरिरहेका छन्।
30 के बाद आए हैं नम्बर 4 and 3 48, 4 र 8 40। 48 के बाद फेरि 4को लहरमा हेर्नु 4 and 2 42, 4 र 2 40। Hockey stick with ball 7 and 0 70, 7 र 0।
र यो पूर्वार्धको खेल यहाँ आएर समापन भइसकेको छ। र तपाईँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँहरू केही समय धैर्य धारण गर्नुहोस्, तपाईँहरूलाई उत्तरार्धको खेल पनि प्रसारण गर्नेछौँ।
1
र यो ब्लू कलर जर्सीधारी आमुक्त परिवार सिलगढी छन् भने व्हाइट एन्ड ग्रिन कलर जर्सीमा इस्टर्न रेलवे कोलकाता र दर्शकवृन्द, केही क्षण प्रतीक्षा साँच्नुहोला। दोस्रो हाफ उत्तरार्धको खेल केही क्षण पश्चात प्रसारण गर्ने बाचा राख्दै म केही क्षणलाई तपाईँहरूदेखि ओझेल हुन चाहन्छु।